उसको आँखा चाहिँ रसाइ नै रहेको थियो कि। I think सबैले मिस गर्नुहुन्छ, मलाई मिस गर्नु भएको छ है आइडलमा हुनुहुने साथीहरूले, तर I think धेरै मिस गर्ने चाहिँ उसले नै होला मलाई होइन, उसले मलाई धेरै माया गर्छ। सब
काली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने जनै दिदिउँला।
टप 10 अब जस्तै म अहिले टप 9 छौँ नि, हुनुहुन्छ नि त, उहाँहरू कोही पनि एकअर्कासँग कम या बेसी हुन्न, सबै इक्वल हुनुहुन्छ है, त्यही भएर त टप 9। त्यसपछि साथीहरूसँग कुरा गर्दाखेरि त्यो अलिक इमोसनल चाहिँ भयो, तर सकेसम्म होइन उनीहरूलाई साथीहरूलाई पनि म सम्झाउँथेँ क्या, तिमीहरू यसरी विक नहो, तिमीहरू विक भयो भने म पनि झन् विक हुन्छु, प्लिज ल नरौ भनेर मैले साथीहरूलाई पनि भनेको थिएँ।
भनेपछि तपाईँलाई त्यो फकाउन गाह्रो पर्छ।
म इमोसनल चाहिँ चाँडै हुन्छु तर हजुर।
कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर।
मम्मी चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो, छोरीले गीत गाउँछ उसलाई गीतमै अघि बढ्न दिनु भनेर बाबासँग धेरै कुरा हुन्थ्यो क्या। अनि मैले कन्भिन्स गर्न नसक्दाखेरि मम्मीले कुरा गर्नुपर्ने हुन्थ्यो। अब
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि तपाईँहरूमा आज एकजना स्पेसल गेस्ट लिएर उपस्थित भइसकेको छु र यति बेला नेपाल आइडल सिजन 3 को चर्चा चुलिएर गएको छ र हामी लगभग ग्रान्ड फिनालीको नजिक नजिकतिर आइपुगेका छौँ र नेपाल आइडल सिजन 3 को यात्रा सिद्ध्याउँदै गर्दाखेरि टप 10बाट बाहिरिनु भएको मिग्मा लामा जो हेटौँडाका छोरी हुनुहुन्छ, एकदमै प्रतिभाशाली गायिका, जसलाई एकदम धेरै तपाईँको आशीर्वाद मिलेको थियो, जस कारण उहाँले टप 10सम्मको यात्रा तय गर्नुभयो र उहाँ चाहिँ अगाडि बढ्दा बढ्दै दुःखद रूपमा बाहिरिनु भएको छ। उहाँसँग विशेष कुराकानी गर्दैछु। म यहाँलाई स्वागत गर्न चाहन्छु मिग्माजी।
नमस्ते, thank you so much है हजुरहरूलाई।
अलिकति प्रेसर पनि होला होइन, तपाईँको अनुहारमा त्यो देखेका छौँ हामीले। कस्तो रह्यो विशेष नेपाल आइडलको यात्रा? जस्तो अब एउटा कन्टेस्टेन्ट भइसकेपछि उसको अभियसली नै उसको उद्देश्य एम भनेको उपाधि नै जित्ने हुन्छ होइन, त्यो लडाइँमा लड्दा लड्दै तपाईँ बाहिरिनु पर्यो बिचैबाट, कस्तो लागिरहेछ र विशेष गरी नेपाल आइडल सिजन 3 को यात्रा कस्तो रह्यो तपाईँको?
First of all thank you so much है हजुरहरूलाई। अनि नेपाल आइडलको यात्रा चाहिँ राम्रो भयो भनौँ, टप 10सम्म आइपुग्यो है। सबै मलाई माया गर्नुहुने सबैजना दर्शकवृन्दहरू, मेरो साथीभाइ आफन्तहरू, उहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु। उहाँहरूकै कारणले अहिले टप 10मा छु है। त्यही हो, कहिलेकाहीँ भोट तलमाथि भएर आखिर एकजनै हो विनर हुने त, तर अब त्योभन्दा अगाडि सबैजना एक एकजना गरेर फालिने नै छ। त्यही हो, भोट अलिकति तलमाथि भएको भएर हो, अदरवाइज एभ्रिथिङ वाज लाइक हुन्छ नि, सबै राम्रो थियो, अहिलेसम्म राम्रै छ नेपाल आइडलको जर्नी भनौँ। बाहिर पनि म चाहिँ आइडलको टिम हो नि त, लाइक हुन्छ, त्यही भएर खुसी खुसी लाग्छ म यहाँसम्म आइपुग्दाखेरि चाहिँ।
हजुर, जस्तो के सोचेर आउनु भएको थियो सुरुमा त्यो अडिसन दिने बेलामा होइन, त्यसपछि अहिले बाहिरिनु पर्दाखेरिको क्षण त छँदैछ, अलिकति पीडादायक नै हुन्छ जो कोहीको लागि पनि। सुरुको तपाईँको सपना चाहिँ के थियो, म विनर भएर जित्छु भनेरै आएको हुन्छ नि प्रत्येक चाहिँ तपाईँको कन्टेस्टेन्टहरू?
एउटा पार्टिसिपेन्ट्सहरूले त जो पनि आफू विनरै हो भन्ने, विनरै होस् भन्ने चाहन्छ है। अब कारणवश कोही हुन्छ, कोही लाइक हुने एकजना नै हो। मनमा दुःख त लाग्छ है, किनभने आउट भयो त्योभन्दा चाहिँ के लाग्छ भने साथीहरूसँग एकछिनको त्यो जुन अट्याचमेन्ट हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अलिकति पेनफुल हुन्छ। बट त्यो अहिले बाहिरियो भनेर त्यो चाहिँ एक दुःख पनि म अलिकति मलाई हुन्छ नि त्यो दुःख लाग्यो, त्यो चाहिँ छैन क्या, किनभने आखिर एकजना विनर हुने नै हो, आउट हुने अहिले म आउट अहिले भयो नि पछि भयो नि आउट हुनु नै थियो होला है। त्यही हो।
तर हुन्छ नि अब अलिकति अगाडि जान्थे कि भन्ने खालको।
त्यो चाहिँ हजुर, अलिकति अगाडिसम्म पुगिन्छ भन्ने चाहिँ आश चाहिँ थियो है, बट त्यही हो भोटिङ।
जस्तो नेपाल आइडलमा त जजको तपाईँको जजमेन्ट पनि छ, त्यसपछि भोटिङलाई 50-50 गरेर अगाडि बढिएको छ होइन। जजहरूको पनि त्यत्तिकै माया मिलेको थियो तपाईँलाई, जनताको त्यत्तिकै आशीर्वाद मिलेको थियो। भोटिङकै कारणले गर्दा आउट भयो जस्तो लाग्छ या अरू केही कारण हुनसक्छ त्यस्तो तपाईँलाई?
होइन, अब हाम्रो जजहरूले त मलाई एकदमै सपोर्ट गर्नुभएको छ है। स्टिल अहिले पनि भेट्नुभयो भने एकदम सपोर्ट गर्नुहुन्छ एकदम। तिमी अझ तिम्रो पर्फर्मेन्सहरू अझै बाँकी थियो, तिमी यसरी आउट हुन्छ होला भनेर हामीले सोचेको पनि थिएन भनेर त्यतिखेर हाम्रो म्याम हाम्रो जजहरूले पनि भन्नुभएको थियो, अझै पर्फर्मेन्सहरू हेर्न बाँकी थियो, हेर्न मन थियो। त्यही हो, भोटिङको कारणले हो जस्तो लाग्छ है मलाई चाहिँ, त्यो बाहेक चाहिँ अरू थाहा भएन, किनभने जजहरूको त एकदम सपोर्ट छ, एकदमै राम्रो हुनुहुन्छ उहाँहरू।
जस्तो अब तपाईँले आफ्नो तर्फबाट नि 100% दिनुभएको थियो, कति साधना गरेर दिनुभएको थियो, कति सङ्घर्ष गरेर होइन यहाँसम्म आइपुग्नु भएको थियो।
हजुर।
त्यति हुँदा हुँदै पनि किन भोट चाहिँ कम आएको होला तपाईँलाई? जस्तो योभन्दा अघिल्लो हप्ता पनि तपाईँको रचना रिमाल जो छापाकी रचना रिमाल उहाँले भोट धेरै ल्याउनु भएको छ, यसपालि पनि उहाँको धेरै छ। त्यसपछि ममता गुरुङ अगाडि बढ्नु भएको छ, तपाईँ यहाँबाट चिप्लिनु भयो, किन जस्तो लाग्छ? केही अब तपाईँको पनि प्रस्तुतिहरूमा केही कमी कमजोरी भएर हुनसक्छ या के त्यस्तो?
त्यो पनि होला अभियसली है। अब कतिले भन्नुहुन्छ होइन, अब तपाईँको लास्ट विकको अलिकति सङ सेलेक्सन भएन भनेर। I think हामी सङलाई चाहिँ किन दोष दिन्छौँ होइन, किनभने त्यो अब माया गर्ने दर्शकहरूले हामीलाई यसै माया गर्नुहुन्छ है, त्यो एउटा अब कारण निकाल्नुहुन्छ उहाँहरूले एउटा एउटा गरेर। अब मेरो चाहिँ अलिकति के भयो भने अब म हजुरहरूलाई थाहा नै होला, म डिजिटल अडिसनबाट आएको हो, डाइरेक्ट अडिसनबाट आएको होइन, डिजिटल अडिसनबाट आएको भएर I think अलिकति मेरो क्याम्पेनिङहरू चाहिँ अलिक कम भयो I think, अनि त्यही भएर होला अलिकति सबै को बिचमा चाहिँ मेरो अलिकति पुग्न नसकेको भएर हो कि जस्तो लाग्यो। किनभने म सबैलाई के भयो भने म बिचबाटै आएको जस्तो फिल भयो नि त, जब कि यो हाम्रो बिचमा एकचोटि यो डिजिटल अडिसन भएको थियो, जहाँ चाहिँ 500 जनामा म एउटा अहिले यहाँ टप 10मा छु। त्यो चाहिँ खुसी लाग्छ क्या मलाई, अब हुन्छ नि यहाँसम्म आउनु नै एकदम ठुलो कुरो हो है। त्यही हो, अब यहाँ मभन्दा अगाडि कतिजना आउट हुनुभयो, उहाँहरूलाई कति दुःख लाग्यो होला, म त टप 10मा छु, मलाई खुसी छ एकदमै, केही छैन।
जस्तो अब हिजो तपाईँको प्रस्तुति हेर्दाखेरि रचना रिमाल सबभन्दा धेरै भोट ल्याउँदा ल्याउँदै पनि उहाँ पनि भावुक हुनुभएको थियो, सायद तपाईँ आउट भएर होला।
हजुर।
तपाईँको जजहरू म्यामहरू एकदम धेरै भावुक हुनुभएको थियो, तपाईँको साथीहरू छुट्टिन निकै गाह्रो भयो होला होइन, एकदम धेरै पीडा होला, किनभने तपाईँ 1-2 महिना भए पनि एउटा परिवार जस्तो भएर बस्नु भएको थियो।
हजुर, त्यही हो। मैले हजुरलाई अघि नै पनि भने एउटा एक किसिमको अट्याचमेन्ट हुन्छ है हाम्रो होस्टदेखि लिएर हाम्रो जजेसहरूसँग, हाम्रो जति पनि आइडलको टिम वर्कर्सहरू हुनुहुन्छ नि, टिम मेम्बर्सदेखि लिएर हाम्रो सरहरू, इभन मेरो साथीहरू जति पनि अहिले कन्टेस्टेन्ट हुनुहुन्छ टप 10 भित्र, अहिले टप 9 हुनुभयो उहाँहरू होइन, तर पनि एउटा एक किसिमको अट्याचमेन्ट के उहाँहरू सबैजनासँग। अनि त्यो दुःख लाग्छ छोडेर जानु पर्दाखेरि, त्यो हुन्छ नि अब त्यो एक किसिमको दुःख लाग्छ, तैपनि आफूलाई सम्हालिरहेको छु भनौँ। अलिकति
जस्तो अलिकति तपाईँको मुहारले नै झल्काउँछ अलिकति थकित जस्तो होइन, धेरै धेरै तपाईँ चाहिँ रोएको जस्तो पनि देख्छौँ, त्यो पीडाहरू पनि थियो।
थकित रोएको भन्दा नि त्यो चाहिँ अब हिजो अलिकति सन्चो नभएर पनि हो एक त, अनि त्यही हो अब साथीहरूसँग छुट्टिनु पर्दाखेरि अलिकति पीडा त हुन्छ नै।
सबैभन्दा धेरै चाहिँ को रुनु भयो त हिजो?
सबैभन्दा धेरै रुने चाहिँ मेरो साथी मेघा हो होइन। ऊ चाहिँ एकदमै धेरै रोएको थियो होइन। हिजो पनि हामी त्यो भिडियो फेरि हेर्दाखेरि पनि उसको आँखा चाहिँ रसाइ नै रहेको थियो कि। I think सबैले मिस गर्नुहुन्छ, मलाई मिस गर्नु भएको छ है आइडलमा हुनुहुने साथीहरूले, तर I think धेरै मिस गर्ने चाहिँ उसले नै होला मलाई होइन। उसले मलाई धेरै माया गर्छ, सबैले गर्नुहुन्छ I think सबैले गर्नुहुन्छ, तर उसँग चाहिँ छुट्टै किसिमको एउटा क्लोजनेस भइसक्यो नि त, त्यही भएर त्यही हो, ऊ चाहिँ अलिकति धेरै हर्ट भएको थियो।
हजुर, जस्तो अब बितेको कुराहरूलाई त्यहीँ छोड्दै अब तपाईँले साङ्गीतिक यात्रा अब मात्रै सुरु हुँदैछ होइन, तपाईँको आइडलको यात्रा सकिएको होला, तपाईँलाई अग्रिम शुभकामना पनि छ। अब अलिकति रमाइलो कुराकानी, त्यसपछि गीतहरू पनि सुन्नेछौँ, किनभने दर्शक श्रोताले हामीलाई एकदमै खबरदारी गर्नुहुनेछ, अन्यायमा पार्नु चाहिँ पार्नेछौँ हामी यदि तपाईँको गीत सुनाएनौँ भने। कुन गीत सुनाउनुहुन्छ सुरुमा?
सुरुमा कुन गीत भन्दा अब हिजोकै गीत सुनाउँछु होला है, सुनाउँछु म हजुरहरूलाई, अलिकति छोटो मात्रै।
ओके स्योर।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। हिउनी टेकौला आगो नि छोला, तपस्या नै गर्नु परे त्यो पनि गरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
Thank you.
जस्तै गीतले भने जस्तै आज प्रेमिल दिवस पनि, प्रेम दिवस पनि परेको छ, भ्यालेन्टाइन डे पनि परेको छ होइन?
हजुर हजुर हजुर।
जिन्दगीमा मिल्ने साथी चाहिँ पाउनु भएको छ कि छैन अहिलेसम्म?
मिल्ने साथीहरू थुप्रै छ, अब अघि बढ्दै जाँदाखेरि साथीहरू अब नयाँ नयाँ साथीहरू भेटिन्छ है।
नयाँ साथीहरू छन्, पुरानो साथीहरू छन्, अनि जिन्दगीको हुन्छ नि एकमात्र साथी जो चाहिँ नि जिन्दगीभरि सँगै रहन्छन्, सँगै जिइन्छ, हाँसो खेलो गरिन्छ। गीतमा पनि त्यही कुरा आएको थियो,
गीतमा हजुर
आए जस्तै साथी चाहिँ पाउनु भएको छ कि छैन?
त्यस्तो त अहिलेसम्म छैन हजुर, सबै बेस्ट फ्रेन्डहरू होला है आफ्नो आफ्नो।
छैन है।
जिन्दगीको साथी चाहिँ अब पाउला, आगामी दिनहरूमा पाउला।
खोज्नै पर्ने बाँकी कति कुर्नु पर्ला दर्शक श्रोताहरू, तपाईँको फ्यान फलोवरले?
त्यो चाहिँ थाहा छैन है मलाई, त्यो चाहिँ थाहा छैन।
यति नै भन्न सकिन्न है। हजुर, जस्तो अब तपाईँको लागि यो सुवर्ण अवसर पनि छ है, कस्ता खालका साथी चाहिँ आफ्नो जिन्दगीको साथी होस् जस्तो लाग्छ?
हजुर।
हुन त सबै साथीहरू होइन, अब अलिकति मन मिल्ने चाहियो, दुःख सुख बुझ्ने चाहियो होला, आफ्नो आफ्नै रोजाइ हुन्छ, आफ्नो आफ्नै विचार हुन्छ, इच्छा चाहनाहरू हुन्छ। तपाईँको लागि चाहिँ?
फर्स्ट अफ अलमा के भन्न चाहन्छु भने सुरुमा चाहिँ एउटा केटी मान्छेलाई रेस्पेक्ट गरोस् है। I think म मात्र होइन, सबै केटी मान्छेले त्यही चाहन्छ होला सुरुमा। केटी मान्छेलाई रेस्पेक्ट गरोस् अनि जुन मेरो आफ्नो लाइक मेरो फिल्ड छ त्यसलाई बुझोस्, अन्डरस्ट्यान्डिङ चाहिँ हुनु जरुरी छ है। त्यो भनेको त I think अब कुरा गर्दै गएपछि साथ भयो भने त्यो होला त्यो भने, तर मेन चाहिँ जे होस् रेस्पेक्ट, एकअर्कामा रेस्पेक्ट चाहिँ हुनु जरुरी छ। अरू भनेको त I think हुँदै त्यो सँगै भएपछि I think त्यो त पछि सबै मिल्छ होला। मेन चाहिँ त्यही हो, म त्यही भन्न चाहन्छु।
बाबा तपाईँले भनिसक्नुभयो आयुर्वेदिक डक्टर होइन, बाबा मम्मीले चाहिँ जहिले पनि आफ्नो सन्तानलाई कहिले पनि नबिग्रियोस्, सप्रेर जाओस्, अगाडि बढोस्, हामी जस्तै डक्टर बनोस्, इन्जिनियर बनोस् भनेर उहाँहरूको सपना थियो होला।
हजुर
त्यो सपनामाथि तपाईँले कतै होइन अब छोरी चाहिँ यतापट्टि अब गीत सङ्गीतप्रति रुचि राख्ने, त्यसपछि बाबाहरूले एकदम धेरै चिन्ता पनि गर्नुभयो होला।
हजुर।
त्यो तपाईँहरूमा त्यो कन्फ्लिक्ट चाहिँ क्रिएट भयो कि भएन?
भएको थियो भनौँ अलिअलि बिचमा है। मम्मी चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो, छोरीले गीत गाउँछ उसलाई गीतमै अघि बढ्न दिनु भनेर बाबासँग धेरै कुरा हुन्थ्यो कि। अनि मैले कन्भिन्स गर्न नसक्दाखेरि मम्मीले कुरा गर्नुपर्ने हुन्थ्यो, अब दाइहरू जस्तै अब वरिपरि दाइहरूले कुरा गर्नुपर्ने हुन्थ्यो। सुरु सुरुमा त धेरै गाह्रो भएको थियो बाबालाई मनाउनलाई।
बाबालाई मनाउनलाई भनेपछि अहिले चाहिँ बाबा नै सेटिस्फाई हुनुहुन्छ, सन्तुष्ट?
उहाँ पनि एकदमै सेटिस्फाइड हुनुहुन्छ। अब तिम्रो रुचि जेमा छ त्यसैमा अघि बढ, हामी साथ छौँ, हामी जहिले पनि तिम्रो पछाडि हुन्छ नि, अब एउटा पिलर ब्याकबोन के भनौँ, त्यसरी सधैँभरि तिमीसँगै हुनेछौँ। जे होस् तिमी चाहिँ आफ्नो करियरलाई अथवा तिमी आफ्नो सिङ्गिङलाई फोकस गर अहिले भन्नुहुन्छ। त्यो चाहिँ मलाई खुसी लाग्छ क्या।
I think every चाइल्डहरूले चाहने नै त्यही हो कि आफ्नो प्यारेन्ट्सहरूले सपोर्ट गरोस् है, आफ्नो भूमिमा, आफ्नो के भन्छ नि यसलाई कलामा, त्यही हो।
अब तपाईँको गोप्य कुरा है, अहिलेसम्म तपाईँको फ्यान फलोवरले थाहा नपाएको त्यस्तो कुनै हेबिट तपाईँको होइन, त्यस्तो केही छ भने त्यो पनि खुलाउने छौँ आज हामी।
त्यस्तो खुलाउनु पर्ने कुरा त केही पनि छैन है।
सबै आइसकेको छ भनेपछि
त्यो लाइक त्यस्तो गोप्य त्यस्तो केही पनि छैन।
तपाईँ कतिको छुच्ची त्यसो भने?
तर म छुच्ची, म हेर्दाखेरि चाहिँ छुच्ची छु है, तर म छुच्ची छैन है।
छैन है।
सबैले अब जब चिन्दै जानुहुन्छ नि अनि त्यसपछि भन्नुहुन्छ कि तिमी हेर्दाखेरि छुच्ची छौ तर छुच्ची चाहिँ छैनौ है भन्नुहुन्छ। म के कुरा भन्न चाहन्छु, म चाहिँ एउटा के भन्छ भने म एकदम इमोसनल हुन्छु क्या छिट्टै। तर हिजो चाहिँ म आउट हुँदाखेरि म भइनँ, किनभने म इमोसनल भएपछि म रोक्न सक्दिनँ क्या। त्यही भएर हिजो चाहिँ आफूले आफूलाई मन थामेरै म हाँसी खुसी नै निस्केको। हजुरहरूले हेर्नुभयो होला है, सबैजनाले हेर्नुभयो होला।
त्यसपछि निस्किसकेपछि त फेरि इमोसनल हुनुभयो होला नि,
निस्किसकेपछि साथीहरूसँग कुरा गर्दाखेरि त्यो अलि इमोसनल चाहिँ भइयो, तर सकेसम्म होइन उनीहरूलाई साथीहरूलाई पनि म सम्झाउँथेँ क्या, तिमीहरू यसरी विक नहौ, तिमीहरू विक भयो भने म पनि झन् विक हुन्छु, प्लिज ल नरौ भनेर मैले साथीहरूलाई पनि भनेको थिएँ।
भनेपछि तपाईँलाई त्यो फकाउन गाह्रो पर्छ भनेपछि पछि गाह्रो पो पर्ने हो कि कोही कोही मान्छेहरूलाई होइन?
म इमोसनल चाहिँ चाँडै हुन्छु तर हजुर एकदम होइन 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 त्यस्तो त होइन, जे होस् इमोसनल चाहिँ चाँडै हुन्छु।
त्यस्तो होइन। अब हजुर अहिले त इमोसनल हुनुभएको छैन नि?
अहिले छैन, अहिले छैन, अहिले
छैन। अब बाबा मम्मीलाई सम्झेर है, तपाईँको पहिलो अन्तर्वार्ता नेपाल आइडलपछि छोरी के गर्दै होली होइन, उहाँहरू पनि तनावमै होला, अझै फोन गरिराख्नु भयो होला, अब डिप्रेसन होला कि छोरीलाई, किनभने यो स्टेजमा पुगेर बाहिरिँदाखेरि अलिकति हुन्छ नि भनेर उहाँले टेन्सन गरिराख्नु भएको छ।
हजुर।
उहाँहरूलाई के सन्देश दिनुहुन्छ हाम्रो इन्टरभ्यू मार्फत?
मम्मी बुवालाई टेन्सन नलिनु, चिन्ता नगर्नु होइन, तपाईँको छोरी एकदम राम्रो छ होइन, यो आइडलको जर्नी सकेको हो मम्मी बुवा होइन। म मम्मी बुवा भन्दा म आमा आपा भन्छु घरमा, आमा आपा तपाईँहरू चिन्ता नगर्नु होला मेरो लागि, म राम्रो छु, म रोएको छैन, म केही पनि भएको छैन, म हजुरहरूलाई चाँडै भेट्न आउँदैछु, त्यही हो।
म रोएको छैन। अब लगभग अन्त्य अन्त्यतिर छौँ है हामी।
हजुर हजुर
अब दुईवटा जति गीत सुन्छौँ होला हामी।
हजुर
अब दोस्रो गीत सुनाउँ, त्यसपछि केही कुराकानी राख्छौँ अनि बिदा हुन्छौँ। लगभग लामो समय लिइसकेको छु हजुर।
स्योर। गीत कुन गीत गाउँ होला त्यसो भए? मैले I think हाम्रो जेम्स प्रधान आउनुभएको थियो त्यति बेलाको एउटा सङ मैले प्रेजेन्ट गरेको थिएँ सोलोमा, त्यही।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
Thank you.
तपाईँको सुमधुर आवाज सुन्दा सुन्दै म कता कतै हराइहालेछु होइन, म नि अर्कै दुनियाँमा पुगिसकेको छु। यो चाहिँ एउटा गीत सङ्गीतको एउटा भाषा नै होला, यसको एउटा शक्ति। अब संसारमा सायदै होला कमै मान्छेहरूलाई गीत सङ्गीत मन नपराउने नसुन्ने मान्छेहरू होइन। अब चाहिँ हामी यतैपट्टि जाउँ, आइडलपट्टि नै फर्केर जाउँ। आइडलबाट बाहिरिँदै गर्दाखेरि त्यो स्टेजबाट तपाईँले के चाहिँ लगेर जाँदै हुनुहुन्छ?
त्यो त I think हिजो टेलिकास्ट भयो होला है, मैले भनिराख्नुपर्छ होला।
हजुर भनिदिनुहोस् न फेरि एकपटक, कतिपय हेर्नु भएको छैन होला हिजोको।
आइडलबाट बाहिरिँदाखेरि मैले अब गिफ्ट त्यही अलिअलि गिफ्ट ह्याम्परहरू पाएको हो। त्योभन्दा ठुलो चाहिँ मैले सबै यादहरू बोकेको छु क्या, साथीहरूसँग, हाम्रो जजेसहरूसँग, हाम्रो होस्ट, हाम्रो म्याम दिदी है, she is so sweet है, उहाँ एकदम स्विट हुनुहुन्छ, कति माया गर्नुहुन्छ। जस्तै हाम्रो आसिफ दाई, सबैलाई चाहिँ मिस गर्छु। त्यो एउटा मेमोरी चाहिँ मैले क्याप्चर गरेर त्यो मेमोरी चाहिँ मसँग छ, सबभन्दा एकदम प्रिसियस थिङ भनेको त्यही हो। सो त्यही हो, सबै यादहरू भनौँ।
त्यही नै हो। हजुर तपाईँलाई अब अन्तिम प्रश्न मेरो,
हजुर।
आइडलबाट बाहिरिसकेपछि तपाईँ विनर नै भएर बाहिरिनु भएको छ होइन, तपाईँलाई अब अतालिनुपर्ने अवस्था छैन।
हजुर,
सबैजना टप 12देखि जति पनि प्रतिस्पर्धी त्यहाँ भाग लिने आउनु भएको थियो, जो जो उहाँहरू सबै नै विनर जस्तो लाग्छ मलाई होइन। अब तपाईँको भोट चाहिँ कसलाई जान्छ? टप 9 हुनुहुन्छ अब तपाईँको साथीहरू, क्लोजका साथीहरू होइन, तपाईँको तर्फबाट specially vote to the point बताइदिनु कसलाई जान्छ अब?
म त सबैलाई गर्छु, म सबैलाई बराबर गर्छु होइन। किनभने अहिले जति हामी के सोच्छौँ भने अब आइडलमा टप 10, अब जस्तै म अहिले टप 9 छौँ नि, हुनुहुन्छ नि त, उहाँहरू कोही पनि एकअर्कासँग कम या बेसी हुन्न, सबै इक्वल हुनुहुन्छ है। त्यही भएर त टप 9, किनभने कसैको त्यो कम बेसी भएर टप 9 टप 10सम्म आएको होइन कि, किनभने त्यो इक्वल हुनुहुन्छ है उहाँहरू, त्यही भएर हो कि म चाहिँ सपोर्ट गरेँ भने म सबैलाई सपोर्ट गर्छु है। त्यही हो। I think भित्र हुने साथीहरू पनि त्यही भन्नुहुन्छ, मेरो साथीहरूले पनि होइन।
तपाईँको विचारमा त्यसो भने नेपाल आइडल सिजन 3 को उपाधि चाहिँ कसले बाजी मार्ला? अब
बाजी मार्ला एकदम कन्फ्युज छ दाइ अब एकदमै, किनभने अब हाम्रो
कन्फ्युज छ है, त्यसलाई अलिकति कन्फ्युजलाई कम गरौँ।
हजुर
लेडिज या जेन्ट्स लगभग बराबरी नै हुनुहुन्छ होला उहाँहरू।
सबै बराबरै हुनुहुन्छ, किनभने अब हुन त सिजन 3 को विनर चाहिँ योपालि केटी हुन्छ कि भन्ने जुन खुल्दुली छ नि, त्यो चाहिँ खुल्दुली नै छ है।
हजुर, तपाईँलाई पनि छ
अब सकेसम्म केटी नै होस्, किनभने सिजन 1 2 मा अब केटा नै विनर भइरहेको छ। 3 मा चाहिँ म पनि चाहन्छु केटी होस् है, तर अब रिजल्ट is result. जस्तै अब हिजो इन्दिरा म्यामले भन्नुभएको थियो होइन, म आउट हुँदाखेरि, किनभने फाइनलमा सबै भोट, अब त I think vote नै हो, दर्शकहरूले जसलाई धेरै रुचाउनुहुन्छ त्यसैको बेसमा नै अगाडि अथवा विनर हुनुहुन्छ उहाँहरू एकजना है।
रिजल्ट नै गर्नुपर्छ।
त्यही हो, भन्न सकिन्न, एकदमै टफ छ योपालि, एकदमै टफ छ।
है जस्तो अब
केटा पनि हुनसक्छ, केटी पनि हुनसक्छ।
रचना रिमालले दुई पटक एउटा इतिहासै बनाइसक्नु भएको छ, सबैभन्दा धेरै भोट ल्याएर होइन।
हजुर हजुर हजुर
किन रचनाको चाहिँ त्यति धेरै भोट आयो होला? सँगै म तपाईँहरू 9 जना 8 जना होइन, तपाईँहरू पनि त्यत्तिकै टफ हुनुहुन्छ, त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, त्यत्तिकै स्मार्ट हुनुहुन्छ, त्यत्तिकै साधना गरेर आउनु भएको छ।
हजुर।
उसको भोट त्यत्रो धेरै आउनुको पछाडि चाहिँ के होला त रहस्य?
सानी बहिनी भएर होला सबैले माया गर्नुहुन्छ है। सानी छ, अब अलिकति अनमेच्योर, अलिकति चुलबुली चञ्चले टाइपको छ, सबैले त्यही भएर नि माया गर्छ होला। I think हामी पनि सबै भित्र हुने सबैले उसलाई माया गर्छ, किनभने सानो पनि छ है, अनि केही कुराहरू भन्यो भने नि अलिकति गरिहाल्छ क्या, उसको त्यही बानी सबैलाई रुचि मन परिसक्यो क्या, त्यही भएर नै होला I think.
अलिक पिन्चे हो भनेपछि रचना रिमालको पनि अब यत्तिकै भोट आउँदै गयो भने त उहाँको पनि दावेदारी प्रस्तुत होला नि त होइन त? यो आकलन गर्न सक्छौँ सहजै,
त्यो इफ अब हजुरले भन्नुभयो भोटिङको आधारमा दर्शकले रुचाइरहनु भएको छ, अब आगामी दिनहरूमा पनि यस्तै नै हुँदै गयो भने ऊ पनि हुनसक्छ, त्यो भन्न सकिन्न, हुनसक्छ।
रचना पनि हुनसक्छ भनेपछि। हस्, तपाईँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तर जाँदा जाँदै म तपाईँलाई त्यत्तिकै जान दिन्न, अन्तिम गीत दर्शक श्रोतालाई सुनाउनै पर्छ, त्यसपछि हामी बिदा हुन्छौँ। निकै लामो कुराकानी गरेका छौँ, रमाइलो कुराकानी पनि भयो।
ओहो, thank you so much है। अन्तिम गीत
कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी। लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर।
Thank you.
हस्, thank you so much यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र थप साङ्गीतिक सफलताको शुभकामना। यसरी नै तपाईँको यो आवाजहरू नेपाल मात्र नभएर विश्वका कुना कन्दरामा अझ अमर बनेर गुन्जिरहोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you so much.
हस्, नमस्ते।
हस्, thank you.